Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Digital partner RT Entertainment.
मेरो त सुत्दा खुट्टा बोकाउने बानी छ।
बोका, आफ्नै देब्रे खुट्टामा दाहिने खुट्टा।
जीवन बिताउन अरू केही चाहिँदैन। एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
म त बिना अधुरी हुन्छु। बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
बाउकी एक्ली छोरी, टन्नै सम्पत्ति, त्यसमाथि पहिलाको लोग्नेबाट लिएको अंश पनि होला। त्यस्ती केटी रहेछ र पो तैँले यो दाउ खेलेको रहेछस् होइन? भोलि बिहे भएपछि सबै सम्पत्ति तेरै त हो। त्यही सम्पत्तिको लागि बिहे गर्न खोजेको हो कि भन् त?
ठुलो बाउले मात्रै होइन, पहिल्यैदेखि पैसा नभएर धेरैले हेपेका छन् मलाई। त्यही भएर धनी हुन मन लागेको हो। धन भएपछि यहाँ जे पनि गर्न मिल्छ। धन नभए आफ्नै आमा बाउ पनि पराए हुने समय हो यो। केटीले धनी केटा हेरेर बिहे गर्न हुने अरे, मैले धन भगी केटी हेरेर बिहे गर्न किन नहुने? मेरो बिहे मात्रै होस् न, भोलिपल्टै सिर्जनासँग पैसा मागेर तिम्रो अगाडि फालिदिन्छु, अनि खाउला 100 कडा 3 रुपियाँ।
मनोज बाबु, मैले तपाईँलाई नै फोन गर्नु पर्ला भनेर सोचिरहेको थिएँ, तपाईँले गर्नुभयो।
ए हो र? किन होला बुवा?
मलाई भन्न त अप्ठ्यारो लागेको छ, त्यही पनि भनौँ कि नभनौँ भनेर दोधारमा थिएँ। फेरि तपाईँले के भन्नुहोला भनेर डराएको छु। के गरौँ, भनौँ कि नभनौँ भन्नु त?
के कुरा हो र बुवा? मसँग भन्न किन डराउनु पर्यो? जेसुकै भए पनि म तपाईँको छोरा हुँ, निर्धक्क भएर भन्नुहोस्।
त्यही छोरा सम्झेरै भन्न लागेको हुँ बाबु। भोलि म दुख बिमार पर्दा हेर्ने स्याहार गर्ने तपाईँहरूले हो। खासमा अस्ति तपाईँले आफूसँग पैसा छैन भनेर भन्नुभएको थियो। अब बिहे आँटियो, सानै भए पनि अलिअलि खर्च त लागि नै हाल्छ। त्यही भएर अन्त खोज्नुभन्दा यहाँ मसँग छ, यतैबाट लगेर काम चलाउनु भन्न खोजेको हुँ।
कस्तो कुरा गर्नुभएको बुवा? मलाई त्यति कमजोर सोच्नुभएको तपाईँले? म आफ्नो बिहे पनि ससुरालीबाट पैसा ल्याएर गरौँ?
त्यसो होइन बाबु, खासमा बिहे भनेको दुई परिवार बिचको समझदारी हो। दुई परिवार एक हुने संस्कार हो। तँभन्दा म ठुलो भनेर देखाउने समारोह होइन। त्यसैले यता मसँग हुँदाहुँदै उता तपाईँले ऋणको भार बोकेर हिँड्न सुहाउँदैन। अहिले पो मेरो हो, भोलि त तपाईँहरूकै हो। यसमा लजाउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने किन?
तपाईँ जेसुकै भन्नु बुवा, म त्यसो गर्न सक्दिनँ। तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ, मेरो पिर लिनुहुन्छ, मलाई यति भए पुग्छ। मैले यता पैसाको व्यवस्था गरिसकेँ, भोलि किनमेल गर्ने कुरा छ। बरु सिर्जना मिसलाई पनि यतै बोलाएर कपडाहरू किनाउने कि भन्दै हुनुहुन्थ्यो आमाले, त्यही भएर मैले तपाईँलाई फोन गरेको। के गर्नुहुन्छ बुवा? सिर्जना मिसलाई पठाइदिनुहुन्छ त?
तपाईँले भनेपछि पठाउनै नमिल्ने भन्ने कुरो त हुँदैन, तर बिहे अगाडि किनमेल गर्न पठाउने हाम्रोतिर चलन छैन बाबु। के गरौँ भन्नु त?
बजार आएर किनमेल गर्दा त के फरक पर्ला र? उहाँकै लागि चाहिने कपडा किन्ने हो। पछि गएर उहाँलाई कपडा मन परेन भने त बेकार हुन्छ, त्यही भएर।
त्यो त हो। एकछिन है त बाबु, म सिर्जनासँग कुरा गरेर भन्छु।
हुन्छ, कुरा गरेर मलाई खबर दिनुहोला।
हुन्छ बाबु, अहिले राखेँ है त।
हस्।
बिहेको दिन नजिक आउँदा त यसरी आनन्दले पढेको देख्दा मनै ढुक्क हुन्छ।
अरू के गरौँ त? म एक्लैले गर्ने काम पनि केही छैन।
काम त के के हुन्छ हुन्छ, अब त बेहुली मान्छेलाई काम नगराउँ भनेर पो त। अब भोलि र पर्सिको दिन मात्रै बाँकी हो। आजको दिन गइगयो, निका पर्सि बिहेको दिन भइगयो। धन्न मनोज बाबुले तडक भडक नगरी बिहे गरौँ भनेर मात्रै हो, नत्र निम्तो गर्नेदेखि सामान जुटाउने काममा भ्याइ नभ्याइ हुन्थ्यो।
साँच्ची निम्तो गर्ने कुराले याद आयो, बसन्तको घरमा भन्नु त राम्रो हुँदैन होला है, आउँदा पनि आउनुहुन्न होला।
छोड्दे, तिनीहरूलाई बोलाउनु पर्दैन। तेरो बिहे भएको हेर्न पनि चाहँदैनन् उनीहरू।
पहिला जस्तो हुनुहुन्न कोही पनि, सबैले मलाई माया गर्नुहुन्छ। अझ आमा बुवाले त जहाँ गए पनि खुसी सुखी हुनु भनेर मलाई आशीर्वाद दिनुभएको थियो।
जसले तँलाई बेइज्जत गरेर घरबाट गलत्याएर निकाले, अब उनैले आशीर्वाद दिन थाले। आज जस्तो सुकै व्यवहार गरे पनि यो दिन आएकै उनीहरूको कारणले हो, नत्र कुन चाहिँ बाबुआमालाई रहर हुन्छ आफ्नी छोरीको दुई दुईचोटि बिहे गराउन? तिनीहरूको कुरा नगर अब। बरु मनोज बाबुले किनमेल गर्न भोलि बिहान बजार पठाइदिनु भन्दै हुनुहुन्थ्यो, जा न त।
म किन जानुपर्छ र? उहाँहरू आफैले किन्न सकिहाल्नुहुन्छ नि, जाँदिनँ म त।
कस्तो कुरा गरे कि उहाँहरूले किन्न नसकेर हो र? तैँले लाउने लुगा तँलाई कस्तो मनपर्छ, तैँले छानेर किन्दा जाति हुन्छ भनेर होला नि। मैले जा भनेपछि जा न।
उहाँहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै किन्न भन्नु, म केही भन्दिनँ।
मैले उता वचन दिइसकेँ, अब के कारण देखाएर आउँदिनँ भनौँ।
मलाई अप्ठ्यारोमा पार्ने काम नगर्न। तैँले जान्छु भनेको ठाउँमा मैले कहिले रोकेको छु र? अब मैले तँलाई यसो गर उसो गर भनेर अराउने कति नै दिन बाँकी छ र? 2 दिनपछि त्यही घरमा गएर बस्नु छ। उनीहरू नै तेरा आफ्ना हुँदैछन्। अब उनीहरूले भनेको नमान्दा के हुन्छ भन्?
एउटा कुरा सधैँ ख्याल गर्नु बुवा, म सबैभन्दा पहिला तपाईँकी छोरी हुँ, त्यसपछि मात्रै कसैकी पत्नी, कसैकी बुहारी हुने हुँ। आफूले जन्माएको छोरीलाई जहिले जतिखेर मन लाग्यो त्यतिखेर तपाईँले आदेश दिन सक्नुहुन्छ। म बिहे गरेर जान मात्र लागि हुँ। मैले आफ्नो स्वतन्त्रता गुमाएर अरूमाथि निर्भर हुन जान लागेकी होइन। भइहाल्यो, तपाईँले वचन दिनुभएको भए म जान्छु। तपाईँको वचनको मान राख्नु पनि मेरो कर्तव्य हो। तपाईँलाई अप्ठ्यारोमा पारेर म कहिले पनि सहज हुन सक्दिनँ।
त साह्रै बुझेकी छस् छोरी, सबै कुरा कति राम्रोसँग बुझेकी छस्। त मेरी छोरी होस् भनेर तेरो नाम लिँदा पनि मेरो शिर उँचो हुन्छ, छाती गर्वले चौडा हुन्छ। छोरा नहुन् तर त जस्ती छोरी सबैका हुन्। अर्को जन्ममा पनि त मेरै छोरी भएर जन्मिनु है।
म पनि सधैँ तपाईँकै छोरी भएर जन्मन पाऊँ भनेर प्रार्थना गर्छु।
ल अहिले सुत, भोलि बिहान चाँडै उता जानुपर्छ। म मनोज बाबुलाई फोन गर्छु।
हुन्छ।
आमा, आमा,
किन बोलाइस्?
एकछिन यहाँ आउनु न, के के सामान ल्याउने हो टिप्न पर्यो।
ल एकैछिन पर्खे है, आइहालेँ।
के भयो बुवा?
सिर्जना भोलि आउँछ है, किनमेल सकेर चाँडै पठाइदिनु होला।
ए हुन्छ हुन्छ, बरु उताबाट चाँडै पठाइदिनु।
ल ल बाबु, चाँडै आउँछ।
हुन्छ बुवा, अहिले राखेँ। सिर्जनाको बुवाले फोन गर्नुभएको, सिर्जना मिस आउनुहुन्छ अरे।
ए राम्रै भयो।
मलाई चाहिने सामान त टिपिसकेँ, अरू के के सामान ल्याउनु पर्ने हो भन्नु। सकेसम्म भोलि नै सबै ल्याउनु पर्छ। के भयो, किन केही पनि नबोल्नु भएको? भन्नु न के के सामान चाहिने हो।
मलाई तँसँग कुरा गर्नु छ।
के कुरा?
तैँले मसँग केही कुरा लुकाएको छस् हो?
के कुरो लुकाएर? केही लुकाएको छैन।
मेरो कसम खाएर भन्, केही कुरा लुकाएको छैन भनेर।
पक्का ठुलो बुवाले आमासँग पनि सबै कुरा भनिसकेछन्। अब म पनि भनिदिन्छु।
के भयो? किन चुप लागेको? गल्ती नगरेको मान्छे यसरी चुप बस्छ?
मलाई माफ गर्नु आमा, मैले तपाईँसँग भन्न नखोजेको होइन, तर किन किन भन्नै सकिनँ। मैले सिर्जना मिसलाई मन पराउन थालिसकेको थिएँ। केही गरी तपाईँले उहाँको पहिले नै बिहे भएको कुरा थाहा पाउनुभयो भने तपाईँले मान्नुहुन्न कि भन्ने डर लाग्यो, अनि मैले केही भनिनँ।
मैले सिर्जनाको कुरा गरेकी होइन। सिर्जना बाहेक तेरो जिन्दगीमा अरू को केटी छ?
अर्को केटी कोही त छैन।
अझै कुरा लुकाउँछस्? फुलमाला गर्न जाने दिनमा तँ अरू कोही केटीसँग कुरा गर्दै थिइस् रे, को त्यो केटी?
तपाईँलाई मिराले कुरा लाग्यो होला होइन? कहाँ छ त्यो? त्यसलाई मैले जानेको छु। मिरा, ओइ मिरा!
किन बोलाएको बहिनीलाई? आफू गल्ती गर्दै हिँड्छस् अनि बहिनीमाथि रिस पोख्छस्? को केटी हो त्यो?
कलेज पढ्दाको साथी हो।
अब मेरो बिहे हुन लागेको छ, मलाई फोन गर्ने होइन। तँभन्दा राम्री र धनी केटीसँग मेरो बिहे हुन लागेको छ भनेर कसैले साथीसँग यसरी बोल्छ?
किन बोलाउनु भएको?
जबसम्म तैँले साँचो साँचो कुरा मलाई भन्दैनस् नि, तेरो र सिर्जनाको म बिहे हुन दिन्न। बिचरीको पहिलो घर बिग्रेर तँमाथि विश्वास गरेर बिहे गर्न लाग्दैछ, तैँले पनि उसको विश्वासमा घात गरिस् भने उसको जिन्दगी के हुन्छ भन् त?
मैले केही घात गरेको छैन। म सिर्जना मिसलाई साँचो माया गर्छु। मेरो सिर्जना मिस बाहेक अरू कुनै केटीसँग सम्बन्ध छैन। त्यो कुरा पहिलाको हो, कलेज पढ्दाखेरिको।
फेरि त्यो केटीले अहिले फोन किन गर्दैछ? कुनै सम्बन्ध नभई तैँले किन त्यसरी कुरा गरिस्? तैँले सबै सुनेको हो नि? अहिले भर्खर फोन लगा त, म त्यो केटीसँग कुरा गर्छु। के भयो? फोन लगा भने सुन्नस्?
मैले गल्ती गरेको छु आमा। त्यो केटीसँग मेरो सम्बन्ध थियो। जिस्केको मसँग?
होइन, अहिले म भिज्छु अनि नगर भनेको।
मैले तिम्रो माया लागेर छोडेकी होइन, बिचरा ठानेर दया लागेर छोडेकी हो। अब गरी खाऊ।
अब म बिहे गर्दैछु, तिमीभन्दा पनि राम्री धनी केटीसँग। त्यही भएर अब मलाई फोन मेसेज केही गरेर डिस्टर्ब गर्ने होइन, बुझ्यौ? फोन राख अब।
नामर्द, तँलाई मैले यही संस्कार दिएको थिएँ। यता हेर, तेरो बहिनीको अनुहारमा हेर अनि त्यो केटीको अनुहार सम्झी, के फरक छ दुईजनामा? यो तेरो बहिनी मेरो छोरी भए जस्तै ऊ पनि कसैको छोरी चेली हो। आज उसको ठाउँमा तेरो बहिनीलाई पनि कसैले त्यो अवस्थामा छोडिदिएको भए के हुन्थ्यो? सहन सक्थिस् तैँले? सहन सक्थेँ होला मैले? बेचारा उसको परिवारमा के बित्यो होला अनुमान लगाउन सक्छस्?
गल्ती भयो आमा। त्यतिखेर मेरो काँचो बुद्धिले केही सोच्नै सकिनँ। पछि उसँग माफी माग्न गएको थिएँ, तर उसलाई भेटाउँदै भेटाइनँ। यतिका वर्षसम्म हाम्रो देखभेट बोलचाल केही पनि भएको थिएन। अस्ति अचानक भेट भयो। ऊ मलाई नै निकालेर मेरो ठाउँमा पढाउन आएकी रहेछ। त्यो थाहा पाएपछि उसँग एकाएक रिस उठ्यो। त्यही रिसमा तँभन्दा राम्री केटीसँग बिहे गर्न लागेको छु भनेर भनेको हुँ।
अनि उसँग माफी मागिनस्? हुन त तैँले दिएको पीडाको अगाडि माफी मागेर मात्रै पुग्दैन, तर गल्ती उसको पनि हुँदो हो। फेरि पनि तैँले त्यस्तो अवस्थामा छोडेर जानु हुँदैन थियो। आफ्नै दिदीबहिनी जस्तै अरूको छोरी चेलीलाई इज्जत नगर्नु भनेको आफ्नै आमाको अपमान गर्नु हो।
सबभन्दा पहिला भोलि नै उसलाई यहाँ बोलाएर मेरै आँखा अगाडि माफी माग। मैले पनि मेरो छोरालाई सही संस्कार सिकाउन नसकेकोमा मेरो पनि कमजोरी भयो। म पनि उसँग माफी माग्छु।
उसलाई यहाँ किन बोलाउने? म फोनमै माफी माग्छु।
हुँदैन, अझै मलाई तेरो कुरामा विश्वास लागेको छैन। कि त मलाई उसैसँग भेटाउन लैजा, कि त त्यो केटीलाई यहीँ बोला। म आफै त्यो केटीसँग कुरा गरेर ढुक्क हुन चाहन्छु, ताकि भोलि गएर कुनै कुरामा समस्या नपरोस्।
अनि भोलि किनमेल गर्न जाने कुरा छ, निको पर्सि बिहे भइहाल्यो, अनि कता कता भ्याउनु?
एउटी चेलीमाथि अन्याय गरेर अर्कीले घर भित्राउँदा उसको आँसुले कहिले भलो हुँदैन। बरु बिहे सरेर केही हुँदैन, तर कसैको जिन्दगी बर्बाद हुनु हुँदैन।
तिमीहरू जानलाई निस्केको? एकछिन पर्ख, आमाले पूजा सक्छिन् अनि जानु।
खानै खाएर गएको भए ढुक्क हुन्थ्यो। भोक लाग्छ होला। मैले खाजा बनाएर राखिदिएको थिएँ, झोलामा राखेस्?
अँ राखेँ। खाना खाने बेलासम्म त हामी उता पुगिसक्छौँ।
ल ल, ढिला नगरिकन जाऊ, छिट्टै काम सकियो भने आउनु, नत्र उतै सानीमा कहाँ बसेर आए हुन्छ।
हस्,
म टिको लगाइदिन्छु है।
अब हामी जान्छौँ।
ल ल। डाक्टरले बच्चा जन्माउन दिँदैन कि भनेर जचाउन जानै डराएकी रहेछ। मैले डाक्टरले तेरो जिउलाई खतरा हुन्छ, बच्चा जन्माएपछि बच्चा फाल्नुपर्छ भनेर भन्यो भने उसले भनेको मान्नुपर्छ। हामीलाई नाति नातिना होइन, तँ ठिक हुनुपर्छ भनेर भनेपछि बल्ल जान मानी।
देख्यौ, मिलाएर मिल्ने कुरामा हामीले त्यत्रो घर झगडा गऱ्यौँ। सन्तोषम परम सुखम भनेको यही हो। मान्छे दुखी हुने भनेकै असन्तुष्ट हुने बानीले हो। हिजो जुन कुरामा हाम्रो परिवार तितर बितर भयो, आज त्यही कुरा सहज रूपले लिँदा हामी सबैजना खुसी छौँ।
सुषमा, गाग्री छिटो भर त। तेरो दिदी भिनाजु टाढैको साइड गरेर आएका जस्तो छ। खाली गाग्री देख्यो भने त साइड पर्दैन।
यिनीहरूको जिन्दगी यसै रङ्गी चङ्गी छ, किन साइड पारिदिनु पर्यो?
कस्तो कुरा गरे कि? खैले म भरिदिन्छु।
पर्दैन भनेको सुन्नु भएन?
तिमीहरू टाढैको साइड गरेर हिँडेका होला, गाग्री भरेर साइड पारिदिनु पर्यो भनेको यसले मान्दै मानिन।
रित्तो गाग्री देखेर साइत नपर्ने होइन, बरु साइतको बेला खराब नियत भएका मान्छेको अनुहार देख्यो भने दिनभरि मुड खराब हुन्छ।
कसलाई भन्नुभएको नियत खराब भएको? पहिला आफैलाई ऐनामा बारम्बार हेर्नु। जसले स्वास्नी मान्छेको जीवनसँग खेल्यो, उसको जीवन बर्बाद पार्यो, एउटीलाई बिहे गरेर ल्याएर अर्कीसँग रात बितायो, बिहे गरेर ल्याएको श्रीमतीलाई घरबाट निकालेर प्रेमिकालाई अँगालेर हिँड्यो। यस्तो धोकेबाज र पापी मान्छेले मलाई नियत र इमान्दारिताको पाठ पढाएको सुहाउँदैन। तपाईँभन्दा कैयौँ गुणा असल र इमान्दार छु, बुझ्नुभयो?
सुषमा, के गरी बोलेको भिनाजुसँग? माफी माग।
के को माफी? कोसँग? यस्ता मान्छेसँग माफी मैले किन माग्ने?
थुक्क तेरो जिन्दगी गनाउन थालिसकिछस् त। घिन लाग्न थालिसक्यो तेरो बोली र व्यवहार देखेर। अब तैँले बाँच्नु पनि बेकार छ बहिनी।
तपाईँ नबाच्नु न, म त बाँच्छु।
भयो नबोल, घर बाहिर तमासा गर्नु हुँदैन। दाइ हामी जान्छौँ है, केशरीलाई जचाउन अस्पतालसम्म जान खोजेको।
राम्रोसँग जचाएर आउनु। केशरी बहिनी, डराउनु पर्दैन। मेरो बुढी पनि सुगरको रोगी हो। धेरैले बच्चा जन्माउन सक्दिनँ, बच्चा पनि रोगी जन्मिन्छ भनेर खुब डर देखाए। अरू सामान्य महिलाहरूभन्दा गाह्रो चाहिँ गाह्रो हुने रहेछ, तर डाक्टरको सल्लाह लिएर आफ्नो ख्याल गर्ने हो भनेदेखि डराउनु पर्दैन। अहिले आमा छोरा दुवै ठिक छन् मेरा।
डराकी छैन दाई, म यो बच्चा जसरी पनि जन्माउँछु भनेर हिम्मत गरेकी छु।
आफूभित्र हिम्मत भइसकेपछि ठुल्ठुला समस्याहरू पनि यसै हट्दै जान्छन्। ढुक्क हुन्।
हस् दाई, अहिले गयौँ है।
हस्।
कसैको नभएको बच्चा रहेछ, कुन दिन त्यो बच्चा तुइन्छ अनि बल्ल थाहा पाउँछन्।
चित्त दुख्यो तेरो?
मलाई त केही भएको छैन, बरु तेरो चित्त दुख्यो होला।
अब चित्त दुखेर पनि के गर्नु, आफ्नै बहिनी हो, जस्तै भए पनि माया लाग्छ।
हामीले कोसिस नगरेको होइन, ऊ आफै बिग्रन्छ भने के गर्नु? अब धेरै पिर नगर, तैँले पिर लिइस् भने तँलाई र बच्चा दुवैलाई असर गर्छ।
तँलाई डर लागेको छ हो?
के कुराको डर?
मेरो ज्यानको। डाक्टरले बच्चा नजन्माउन भन्यो अनि मैले जबरजस्ती राख्न खोजेँ भने तैँले के भन्छस्?
म तँलाई सम्झाउँछु, जिद्दी नगर भन्छु।
अनि बच्चा?
हिजो बेलुका आमाले भनेको बिर्सिस्? म पनि आमाले भनेको कुरामा सहमत छु। तँलाई खतरा हुन्छ भने डाक्टरले भनेको मान्नुपर्छ। के हेरे कि के भयो?
मलाई सब अचम्म लागेको छ। म देवघाटबाट फर्किएपछि मैले सोचेकी पनि थिइनँ आमाबाले यसरी माया दिनुहुन्छ भनेर। मलाई लागेको थियो मेरो पेटमा बच्चा बसेपछि आमाले मलाई माया गर्न थाल्नु भएको हो भनेर। तर हिजो हामीलाई तेरो ज्यान गुमाएर नाति नातिनाको रहर पुरा गर्नु छैन भनेपछि मेरो मन नै भक्कानियो। बल्ल मैले आमाको माया पाएको आभास भयो।
मान्छेलाई आफूभित्रको अहमले हत्तपत्त झुक्न दिँदैन। एकचोटि गल्ती गरिसकेपछि त्यो गल्ती स्वीकार गर्नुको सट्टा आफूले जे गरे त्यो सही थियो भनेर जबरजस्ती प्रमाणित गर्न खोज्छ अनि एकपछि अर्को गल्ती गर्दै जान्छ। बाआमालाई भएको पनि त्यही हो। अहिले उहाँहरूले आफ्नो अहङ्कार त्याग्नुभयो अनि सब राम्रो भयो।
ठिक भनिस्, म भित्र पनि त्यस्तै अहङ्कार भरिएर सबैसँग नराम्रो भएँ। सबैभन्दा बढी तँलाई सताएँ, सिर्जनालाई नराम्रो भने। बिचरा उसले कति चित्त दुखाएकी थिए होला।
खै
तैँले एउटा कुरा ख्याल गरिस्?
के कुरा?
सिर्जना खुसी छैन।
थाहा छ मलाई।
थाहा छ रे? उसले आफै भने?
होइन, उसको आँखा पढेर थाहा पाएको। उसले कहिले मुख खोलेर आफ्नो मनको पीडा अरूलाई सुनाउँदैन। अलि जिद्दी स्वभावकी छे। आफ्नो लागि भन्दा अरूको खुसीको लागि आफूलाई बर्बाद पार्न सक्छ।
अनि त्यत्रो थाहा भएको मान्छेले किन केही गर्दैनस्?
मैले के गर्न सक्छु भन् त? अहिले ऊ मेरो श्रीमती होइन, ऊमाथि मेरो कुनै हक छैन। तैँले भने जसरी हामी तिनजना सँगै मिलेर बस्न सजिलो छैन। यसलाई समाजले पनि राम्रो मान्दैन। फेरि एक दिन दुई दिन मिलेर मात्र हुँदैन, जिन्दगीभर मिलेर बस्न सक्नुपर्छ। अहिले तिमीहरूको सम्बन्ध यति राम्रो भएको छ, म यो सम्बन्ध कहिल्यै बिग्रन दिन्न। के हेरे कि जामे, ढिला हुन्छ फेरि।
हस्।
बुवा, उताबाट फेरि फोन आयो कि नै?
मलाई त आएको छैन, म यतैबाट गर्छु नि त।
म एक्लै त कसरी जानु? यताबाट कोही साथी भए हुन्थ्यो।
कसलाई लिएर जान्छस् त?
तपाईँले राम्रो मान्नुहुन्न, नत्र केशरीलाई बोलाउनुहुन्थ्यो। भए बोलाउँदिनँ।
तँलाई लिएरै जाने मन भए बोला, म के भनौँ?
उसो भए फोन गर्छु है।
सिर्जनाको।
उठा न, केही काम परेर होला।
हेलो,
सन्चै हुनुहुन्छ?
अँ सन्चै, तिमी सन्चै छौ?
सन्चै छु। अनि केशरीलाई कस्तो छ? अहिले कता छिन्?
ऊ पनि ठिक छ, यहाँ मैसँग छ।
ए, उसो भए फोन दिनु न, कुरा गर्नु छ।
पख है, तँसँग कुरा गर्ने रे।
हेलो,
के गर्दैछौ?
हामी त अस्पताल जान लागा।
किन, कसलाई के भएर?
केही पनि भएको छैन, मेरो नियमित चेकअपको लागि।
ए, उता जान लागेका रहेछौ। ल ल, राम्रोसँग गएर आऊ है।
केही काम थियो कि?
काम भन्दा पनि आज उताबाट बिहेको लागि किनमेल गर्ने भनेर बोलाउनु भएको थियो। यताबाट म एक्लै भएँ, अनि मसँग तिमी साथी जान्थ्यौ कि भनेर हो।
एकछिन पर्ख है, म बसन्तसँग सल्लाह गरेर भन्छु।
होइन होइन, तिमी यहाँ आउनुभन्दा पनि अस्पताल जानु महत्त्वपूर्ण हो। म अरू कसैलाई भन्छु, पहिला तिमी जचाएर आऊ अनि कुरा गरौँला है। अहिले राखेँ।
हस्।
के भयो अरे?
सिर्जना बिहेको लागि किनमेल गर्न जाने रे, मलाई पनि साथी जान्छौ कि भनेर फोन गरे कि।
के गर्छेस् त?
उसले हामीसँग यसरी कहिले भन्दिनथे, हामीमाथि आश गर्दिनथे। उसका घर वरिपरि उसको अरू पनि साथीहरू हुँदा हुन्, तर उसले मलाई नै सम्झेर फोन गरी। यस्तो बेलामा म गएँ भने ऊ धेरै खुसी हुन्छ। अस्पताल त अर्को दिन गए पनि हुन्छ, म बिरामी भएकी छैन क्यारे। बिचरा, उसले हाम्रो साथ खोजेको बेला हामीले साथ नदिँदा उसले चित्त दुखाउँछ होला।
म एउटा तितो तर सत्य कुरा भनौँ?
के?
सिर्जना नयाँ घरमा जाँदैछ। यसरी हामीसँग नजिक हुँदा उसलाई पछि झन् धेरै गाह्रो हुन्छ। हामी सफा मनले साथीको हिसाबले कुरा गर्छौँ, भेटघाट गर्छौँ, दुःख अप्ठ्यारो पर्दा सहयोग पनि गर्छौँ। तर उसको घरको मान्छेले पहिलाको श्रीमानसँग फेरि सम्बन्ध अगाडि बढाउन थालिछ भनेर सिर्जनामाथि शङ्का गर्न सक्छन्, ऊमाथि नराम्रो व्यवहार गर्न सक्छन्। घरकाले मात्र होइन, समाजले पनि सिर्जनालाई चरित्रहीन भनेर दाग लगाउन थाल्छ। यसरी त फेरि सिर्जनाको घर बिग्रिन्छ। त्यसैले हामीले उसको घर बिगार्ने काम गर्नु हुँदैन। उसको राम्रो होस् भन्नका लागि भए पनि सकभर हामीले ऊबाट टाढै भएको राम्रो हुन्छ।
कस्तो अप्ठ्यारो, उसले सहयोग माग्छे, हामीलाई पनि सहयोग गर्न मन लाग्छ, तर हाम्रो सम्बन्ध नै यस्तो भयो, चाहेर पनि नजिक हुन नपाउने।
के गर्नु त? जामेड।
हेलो भाउजू।
सन्चै हुनुहुन्छ नानी?
अँ सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छु नानी म पनि। अनि सुन्नु त, आज बजारमा को को आउँदै हुनुहुन्छ?
खै दाइ र दाइको साथी आउनुहुन्छ होला।
तपाईँ आउनुहुन्न र?
यहाँ घरमा कति धेरै काम छ, म त आउँदिनँ होला।
तपाईँ नआउने भए त म मात्रै कसरी आउनु? तपाईँ नै आउनु न, नत्र त म एक्लै हुन्छु, अप्ठ्यारो लाग्छ।
उसो भए पर्ख्नु है, म आमासँग कुरा गर्छु।
हुन्छ, जसरी पनि आउनु है, नत्र भाउजूलाई अप्ठ्यारो लाग्छ रे भनिदिनु।
हस्, म आमासँग कुरा गरेर तपाईँलाई एकछिनमा फोन गर्छु।
हुन्छ।
आमा, आमा,
के भयो?
सिर्जना भाउजूले फोन गर्नुभएको थियो, बजार किनमेल गर्न को को जाने हो भनेर सोध्दै हुनुहुन्थ्यो। त्यताबाट केटी मान्छे कोही नआउने भएपछि म एक्लैलाई अप्ठ्यारो लाग्छ, तपाईँ जसरी भए पनि आउनु है भन्नुभएको छ। म के गरौँ?
मैले के गर भनौँ? तेरो दाइको अर्को केटीको कुराले मलाई डर लागेको छ। बिचारी कसकी छोरी हो, आमा बाउलाई नि कति गाह्रो भयो होला, उसले पनि कति दुःख पायो होला। यता सिर्जनासँग हतारेर बिहे गर्दा उसले पनि तेरो दाइको कारण दुःख पाउले कि भनेर डर लागेको छ।
उहाँलाई यो सबै कुरा थाहै छैन। दाइलाई कति राम्रो मान्नुहुन्छ भाउजूले। यसरी बिहे गर्दा धोका दिए जस्तो हुन्छ।
बिहे आँटिसक्यो, अब बिहे हुँदैन भनौँ भने झन् नराम्रो हुन्छ। एकचोटि घर बिग्रेको त्यही भएर बिहे भाँच्यो भनेर सोच्लान्, समाजमा पनि नराम्रो हुन्छ।
हुन त त्यो पहिलाको कुरा रहेछ, अहिले दाइ त्यस्तो हुनुहुन्न। पहिलाको गल्तीबाट पनि केही सिक्नु भएको होला।
सृजना जस्तै स्वास्नी पाउनु त तेरो दाइको भाग्य हो। मलाई त कुनै हालतमा पनि सृजनालाई गुमाउनु छैन। मनोज कहाँ गएको छ? ऊ आएपछि म फेरि कुरा गर्छु।
उसो भए भाउजूलाई के भनौँ त? मेरो फोन कुरेर बस्नुभएको होला।
भयो, अहिले सृजनालाई दुःख नदिउँ। ठुलो बिहे पनि होइन, धेरै किनमेल गर्न लागेको पनि होइन। उति टाढाबाट ऊ एक्लै आउन पनि धौ हुन्छ। तपाईँलाई दुःख हुन्छ भाउजू। अहिले हाम्रो हिसाबले एक दुई जोड कपडा हामी आफै किन्छौँ, पछि तपाईँ आएपछि आफ्नो हिसाबले किन्नु होला। अहिले आउनु पर्दैन भन्थे।
म कसरी भन्नु? यस्तो कुरा तपाईँ आफै भन्नु न।
ल त नि फोन लगा न।
हजुर नानी।
म आमा बोलेकी।
ए आमा नमस्कार।
नमस्कार नानी, सौभाग्यवती हुनु। सन्चै छौ?
अँ आमा सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
म पनि यहाँ ठिक छु नानी। अनि सुन न, मनोजले तिमीलाई किनमेल गर्नु बोलाएको रहेछ। उति टाढादेखि तिमीलाई एक्लै आउन नि गाह्रो हुन्छ। बरु बिहेपछि आफूलाई चाहिने सामान किनौली। अहिले चाहिँ हाम्रो हिसाबले थोरै सामान किन्छौँ, तिमीलाई दुःख नदिउँ कि भनेर फोन गरेकी।
ए हो र? हुन्छ नि आमा, मलाई पनि एक्लै आउन कस्तो अप्ठ्यारो लागिरहेको थियो।
मैले पनि त्यही सोचेर भनेकी। अनि बुवा उता आरामै हुनुहुन्छ?
हजुर आरामै हुनुहुन्छ।
हुन्छ त नि नानी, फेरि कुरा गरौँला, अहिले राख्दै है त।
हस् आमा।
यदि सबिनामा बदलाको भावना भएको भए आजसम्म कुरेर बस्दिनथ्यो। झन् उसले त तेरो लागि भनेर जागिरै छोडेर गएछ। उसको मनमा अझै तँसँग माया भएर।
त्यही कुराको त डर लागेको हो मलाई। अब मेरो मनमा सबिनाप्रति कुनै फिलिङ्स छैन। त्यो बेला कुरै अर्को थियो। अहिले म सिर्जनासँग प्रेम गर्छु। यही बेला आमाले सबिनासँग कुरा गर्छु भनेपछि म निकै डराएको छु। कतै सबिनाले म मनोजसँगै बस्छु भन्यो भने आमाले पक्का मेरो बिहे उहीसँग गराइदिनुहुन्छ। त्यसो भयो भने त मेरो जिन्दगी बर्बाद हुन्छ।
हेर, अब डराएर केही हुँदैन। एकचोटि सबिनासँग राम्ररी कुरा गर। अब हाम्रो जिन्दगी फरक भइसक्यो, हिजोको कुरा गरेर दुवैलाई असर नपुर्याउँ भनेर सम्झा उसलाई।
हेलो,
सन्चै छौ?
अबदेखि कल म्यासेज केही नगर भन्ने मान्छेले फेरि किन कल गर्यो?
सरी, अस्ति अलि हतारमा थिएँ, नरिसाउ है।
तिमीसँग किन रिसाउनु? को को पराईसँग?
पराई नै नभन न, त्यतिखेर तिमीलाई धोका दिने नियत थिएन, मेरो बुद्धि नै काँचो थियो, सही निर्णय लिन सकिनँ। आज आएर पछुतो हुन्छ त्यो कुराको। आज तिमी मेरो साथमा भएको भए मेरो दुनियाँ अर्कै हुन्थ्यो भन्ने लाग्छ।
भयो, अब बिहे हुन लागेको मान्छे मसँग यसरी बोल्नु राम्रो हुँदैन। म तिमी जस्तो स्वार्थी छैन। तिमीले मेरो जीवनसँग खेल्यौ भन्दैमा म पनि तिम्रो जीवनमा त्यस्तै होस् भन्ने चाहन्न। तिमी जोसँग बिहे गर्दैछौ ऊ पनि म जस्तै नारी हो, कसैको छोरी कसैको बहिनी हो। त्यसैले तिमीसँग बोलेर नजिक भएर उसको मन दुखाउन चाहन्न।
म तिमीसँग नजिक हुन खोजेको होइन, एकचोटि धोकेबाज भइसकेँ, फेरि कसैलाई धोका दिन चाहन्न। त्यही भएर तिमीसँग एउटा सल्लाह गर्न फोन गरेको।
कस्तो सल्लाह?
हेर न, म कस्तो समस्यामा परेँ। अस्ति तिमीसँग रिसाएर बोल्दा बहिनीले सबै सुनेकी रहेछ। त्यही कुरो थाहा पाएर आमाले त्यो केटी को हो, किन त्यसरी बोलिस्, के सम्बन्ध छ त्योसँग भन्दै र्याखर्याख्ती पार्नुभयो। यता बिहे गर्न लागेको मान्छे अरू केटीसँग चक्कर रहेछ भनेर शङ्का गर्न थाल्नुभयो। त्यसपछि म मौन बस्नै सकिनँ। तिमीसँग सम्बन्ध थियो भन्ने कुरा सबै भने। त्यसपछि आमाले निकै गाली गर्नुभयो, थप्पड लगाउनु भयो, बिचारीलाई त्यसरी छोडेर हिँड्ने नामर्द भनेर कराउनु भयो। अनि एकचोटि तिमीसँग कुरा गर्न खोज्नुभएको छ। आफ्नो छोराको कारण कुनै छोरीले यसरी दुःख पाएको भएर माफी माग्न चाहनु भएको छ।
तिम्रो आमा पनि मेरो आमा जस्तै हुनुहुँदो रहेछ। सायद त्यतिखेर तिमीले छोडेर गए पनि तिम्रो आमासँग भेटेर कुरा गर्न पाएको भए आज जीवनको बाटो नै अर्कै हुन्थ्यो होला। भइहाल्यो, बितेको कुरामा पछुतो मानेर के फाइदा। तिम्रो आमालाई भनिदेऊ मैले तिमीलाई माफ गरिदिइसकेँ भनेर।
आमाले भेट्नै खोज्नु भएको छ।
म भेट्दिनँ मनोज, म त्यहाँ आएँ भने कुरा अर्कैतिर मोडिन्छ। सम्झ, तिम्रो हुन लागेको बिहे पनि रोकिन सक्छ। म चाहन्न कुनै अर्की छोरीको हुन लागेको बिहे रोकियोस्, उसको परिवारले दुःख पाओस्, उसको सपनाहरू टुक्रियोस्। मलाई तिम्रो जीवनमा आउने चाहना पनि छैन र आउँदा पनि आउँदिन। त्यसैले तिमी ढुक्क भएर बिहे गर। तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
म एउटा कुरा सोधौँ?
सोध।
तिमीले किन अहिलेसम्म बिहे नगरेको?
मैले अस्ति तिमीसँग झुट बोलेकी हुँ। मैले बिहे गरिसकेँ। मेरो एउटा छोरा पनि छ। म खुसी छु मेरो जिन्दगीमा।
ए, बधाई छ तिमीलाई पनि।
धन्यवाद।
म आमालाई के भनौँ?
उसको आफ्नै परिवार छ, अब यसरी आएर भेट्न चाहदिनँ। उसको जीवनमा असर पर्छ अरे भनिदेऊ।
हस्, मलाई थाहा थिएन तिम्रो बिहे भएको कुरा। सरी, मैले अर्कै सोचेको थिएँ। अबदेखि म पनि फोन गर्दिनँ, तिमीलाई अप्ठ्यारोमा पार्दिनँ।
म पनि फोन गर्दिनँ। बाई।
बाई।
सरी मनोज, तिमीसँग झुट बोल्नु पर्यो। मैले अहिलेसम्म बिहे गरेकी छैन र मलाई कोहीसँग बिहे गर्न पनि मन छैन। मसँग मेरो परिवार पनि साथमा छैन। मैले हाम्रो बच्चा जन्माउने निर्णय गरेको उहाँहरूलाई मन परेन। त्यसपछि म यही सहरमा बसेर बोर्डिङ स्कुल पढाउँदै आफ्नो सङ्घर्ष गरिरहेकी छु। मसँग छोरी छ, मैले त्यही छोरीलाई पढाएर लेखाएर एउटा असल मान्छे बनाउनु छ। त्यो बाहेक मेरो अरू कुनै सपना छैन।
आमा, आमा,
ओइ,
सबिना आउन मानिन।
को सबिना?
त्यही क्या, तपाईँले भेट्न खोज्नुभएको केटी।
किन नआउने रे? कि तैँले बाना बनाएको?
किन बहाना बनाउनु, उसको बिहे भइसकेको रहेछ, एउटा छोरा पनि छ अरे। अब पहिलाको कुरा लिएर भेट्ने कुरा गर्न राम्रो हुँदैन, यता मेरो परिवारमा नराम्रो हुन्छ। अब मैले पनि बिर्सेँ, तपाईँले पनि बिर्सिनु भनेर भनी।
साँचो भनेको होस् नि।
साँचो हो के? म फोन लगाइदिउँ, कुरा गर्नुहुन्छ?
भयो भयो, नलगा। परिवारसँग भएको बेला पऱ्यो भने झन् अप्ठ्यारो हुन्छ, अर्काको घरबार बिगार्नु हुँदैन।
उसो भए आज किनमेल गर्न जाने कुरा थियो, सिर्जना मिसलाई फोन गरौँ।
किनमेल गर्नको लागि विनोद र त मात्रै जाओ। मैले सिर्जनालाई फोन गरेर नआउनु भनिसकेँ।
किन, के भएर नआइज भन्नुभएको?
केही भएको होइन, बिचरा एक्लै आउन अप्ठ्यारो मानेकी रहेछ, त्यही भएर दुःख नगर भनेर भनिदिएँ। हाम्रो लागि चाहिने सामान किनेर ले, उसको लागि अहिले बिहेमा चाहिने मात्र किनमेल गर्नु। पछि बिहे भएपछि ऊ आफैले रोजे अनि किनिदेला, सुन्दैन?
हुन्छ, त्यो पनि त्यसै गरौँला। बरु खाना पाकेको भए पस्किदिनु न, म खाएर निस्किन्छु।
जा गएर हात धोएर आइज, म पस्किँदै गर्छु।
हस्।
ए नानी।
के भयो? किन पिर गरेकी?
डाक्टरहरू किन सल्लाह गर्न गएका? मलाई त कस्तो डर लाग्यो।
केही होइन, उहाँ स्त्री रोग हेर्ने डाक्टर हो। तँलाई पहिला मुटु सम्बन्धी समस्या थियो भन्ने थाहा पाएर मुटुको डाक्टरसँग सल्लाह गर्न जानुभएको।
अनि रिपोर्ट हेरेर बच्चा जन्माउन जोखिम हुन्छ भन्यो भने?
तँ अहिले पिर नगर्न, उनीहरूले हाम्रै स्वास्थ्यका लागि काम गर्ने हुन्, नचाहिने कुरा उनीहरूले पनि गर्दैनन्।
भगवान त होइनन् नि उनीहरू। उनीहरूले नसकेको काम भगवानको आशीर्वाद भयो भने चमत्कार पनि हुन सक्छ। म त बरु ज्यान गए जान्छ, तर यो बच्चा जसरी पनि जन्माउने हो। यहाँ त तैँले जाम भनेर जिद्दी गरेको भएर मात्रै आएकी।
ल ल, तैँले जे भन्छस् म त्यही मान्छु, त्यही पनि डाक्टरहरूको कुरा पनि त सुन्नु पर्यो। सिर्जनाको फोन।
बाहिर गएर उठा न, केही काम परेर होला।
अनि यहाँ
डाक्टर आइहाल्नुभयो भने म कुरा गर्दै गर्छु।
खोइ त तपाईँको श्रीमान?
बाहिर फोनमा कुरा गर्न गएको छ।
एकछिन उहाँलाई कुरौँ।
के भन्यो डाक्टरले?
अहिलेको अवस्था ठिक छ अरे। केशरीको पहिलाको रिपोर्ट हेरेर डाक्टरहरू सल्लाह गर्दैछन्, त्यसपछि थाहा हुन्छ के हुन्छ भनेर।
राम्रै हुन्छ, तपाईँ पिर नगर्नु। धेरै त मलाई पनि थाहा छैन, तर त्यस्तो बेला खुब डर लाग्दो रहेछ। आफ्नो सानोतिनो गल्तीले बच्चालाई केही भइहाल्छ कि भनेर मन खुब आत्तिँदो रहेछ। मन धेरै कमजोर र चञ्चल हुँदो रहेछ। केशरीको राम्रो ख्याल गर्नु, सम्झाउनु बुझाउनु, उसलाई आत्तिन नदिनु है।
हस्, मैले पनि थोरै भए पनि विगतको गल्तीबाट पाठ सिकेको छु, सक्दो ख्याल गर्छु। अनि किन फोन गरेँ कि? मसँग केही काम थियो र?
त्यस्तो काम त केही होइन, अघि किनमेल गर्न जान आऊ भनेकी थिएँ, यता आएको भए उता अस्पताल जाने काम रोकिने रहेछ। म पनि उता जानु परेन, अहिले घरमै छु। तपाईँहरू उता जानुभएको अनि के भयो भनेर बुझ्नलाई फोन गरेकी।
ए, अहिले हामी यहाँबाट निस्केपछि फोन गर्छौँ नि, हुँदैन?
हुन्छ। अनि सुन्नु त, पर्सि बिहेमा तपाईँ त आउनुहुन्न, म बोलाउँदा पनि बोलाउँदिनँ, तर केशरीलाई चाहिँ पठाइदिनु न है। मलाई साथी पनि हुन्छन्, उनी आइन् भने मलाई सजिलो पनि हुन्छ।
त्यो त हो, तर उसको कुरा मैले हुन्छ भन्नै सक्दिनँ। तिमी आफै कुरा गर न, अहिले हामी यहाँबाट निस्केपछि म उसलाई फोन गर्न लगाइदिन्छु नि।
हुन्छ।
अहिले राखौँ।
हस्।
नियमित चेकअपमा आउनु होला। केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु भन्नु। अनि यहाँ भएको नम्बर हजुरको श्रीमानको हो?
हजुर हो।
ए ठिक छ, म यो नम्बर पनि सेभ गर्छु र मेरो नम्बर पनि लेखिदिन्छु। फेरि म हत्तपत्त नचिनेको नम्बर उठाउँदिनँ कि।
त आइपुगिस्? मैले कुरा गरिसकेँ। अलि बढी ख्याल गर्ने हो भने केही हुँदैन रे। बरु बेला बेलामा जचाउन यहीँ आउनुपर्छ रे।
डराउनु पर्दैन, गर्भ अवस्था हो, अरू बेलाभन्दा ज्यादा ध्यान दिनु होला। केही खतराको सङ्केत देखिने बित्तिकै उहाँलाई लिएर आउनु होला, त्योभन्दा बाहेक अरू कुरामा डराउनु पर्दैन।
मेरो मन कस्तो हलुङ्गो भयो। यसलाई आफ्नो डर देखाउन सकेको थिइनँ, तर भित्रभित्रै खुबै डराएको थिएँ। अहिले तपाईँको कुराले ढुक्क भएँ।
तर एकदमै होसियार हुनुपर्छ, धेरै नै ख्याल गर्नु होला उहाँको। सकभर उहाँलाई एक्लै नछाड्नु होला।
त्यो त तपाईँले भन्नै पर्दैन, म यसको ख्याल आफ्नोभन्दा पनि बढी गर्छु।
खुसी लाग्यो, यति धेरै माया गर्ने श्रीमान हुनुहुँदो रहेछ। तपाईँले पनि धेरै पिर नगर्नुहोस्। तपाईँले जति पिर गर्नुहुन्छ त्यति नै तपाईँ र तपाईँको बच्चालाई असर गर्छ।
हस्, अब म पनि ढुक्क भएँ। हामी जाँदा हुन्छ?
हुन्छ, ल लिनुहोस्। खोइ त तपाईँको श्रीमान,
बाहिर फोनमा कुरा गर्न गएको छ,
एकछिन उहाँलाई कुराउँ।
उहाँ आइहाल्नुहुन्छ। खासमा के सल्लाह गर्नुभयो तपाईँहरूले?
तपाईँको श्रीमान आएपछि कुरा गरौँला नि, हुँदैन?
किन, केही समस्या छ र? मलाई भन्दा हुन्छ, मसँग केही लुकाउनु पर्दैन। केही समस्या हो भने स्पष्ट भन्नु।
अरू ठुलो समस्या त होइन, अहिले सब ठिक छ। तर पछि बच्चा बढ्दै जाँदा तपाईँको पुरानो समस्याले दुःख दिने चान्सेस अलि बढी देखिन्छ। खासमा तपाईँहरूले अहिले बच्चाको प्लान नगर्नु भएको भए राम्रो हुन्थ्यो। डाक्टरले तपाईँलाई सानो अपरेसन गर्नुपर्छ भन्नुभएको रहेछ। त्यो अपरेसन गर्नुभएको भए तपाईँहरूलाई धेरै सजिलो हुन्थ्यो। किन नगर्नु भएको अपरेसन?
किन अब गर्न मिल्दैन र?
यो अवस्थामा त गर्न मिल्दैन, तपाईँको बच्चा खेर जान सक्छ। फेरि अपरेसन नगरिकन बस्नुभयो भने तपाईँ र तपाईँको बच्चा दुवैको ज्यान जान सक्छ। त्यसैले मेरो सुझाव मान्नुहुन्छ भने यो बच्चालाई एबोर्सन गरेर सर्जरी गर्नुहोस्।
नाइ डाक्टर, मलाई यो बच्चा जसरी पनि जन्माउनु छ। भोलि फेरि मेरो कोखमा बच्चा नबस्न सक्छ। बरु म मरे मर्छु, तर आमा भएर मर्न मन छ। म तपाईँलाई बिन्ती गर्छु, कसरी हुन्छ, कुन उपाय गरेर हुन्छ, मलाई जसरी भए नि यो बच्चालाई जन्म दिने अवस्थासम्म पुर्याइदिनु न।
म डाक्टर हुँ, भगवान होइन। म बुझ्छु तपाईँको पीडा। आमालाई उसको पेटमा भएको बच्चालाई अबर्सन गराउन कति गाह्रो कुरा हो, तर तपाईँको ज्यानलाई खतरा हुन्छ भने त्यो काम गर्नुपर्छ। यस्तो धेरैजनाको भएको हुन्छ, तपाईँको मात्रै भएको होइन। तर तपाईँको जीवन रह्यो भने फेरि पनि आमा बन्न सक्नु।
मलाई मेरो ज्यानको प्रवाह छैन। यो बच्चा जन्माएर मरेछु भने म खुसी खुसी मर्छु, तर यो बच्चा नजन्माई मलाई बचाउनु भएछ भने यसकै पिरले म मर्छु। त्यसैले मलाई यो बच्चा जन्माउन दिनु।
मैले अनुमति दिएर हुने नत्र नहुने भन्ने होइन, मैले त खालि जोखिम हुन्छ भन्न मात्र खोजेको हो, असम्भव छ भनेको होइन। सजिलो बाटो हुँदा हुँदै जोखिम नमोल्नु भनेको हो, तर खुब ध्यान पुर्याउनु पर्छ, सजिलो छैन। सक्नुहुन्छ भने अस्पताल नजिकै बस्नुहोस्, केही हुने बित्तिकै अस्पताल आउन सजिलो होस्।
हुन्छ, म मेरो श्रीमानसँग सल्लाह गर्छु, तर तपाईँले जोखिम छ भनेर नभनिदिनु है। उसले मलाई असाध्यै माया गर्छ, मेरो ज्यान जोखिममा राखेर बच्चा जन्माउन दिँदैन। म तपाईँलाई बिन्ती गर्छु, नत्र म यहीँ आत्महत्या गरेर मरिदिन्छु।
त्यस्तो कुरा नगर्नु, डराउनु पर्ने केही छैन। स्वास्थ्यको ख्याल गर्नुभयो भने त्यति असहज पनि हुँदैन।
हुन्छ, म ध्यान दिन्छु। मेरो श्रीमान आउनुभयो भने सबै राम्रो छ भनिदिनु है। बाथरुम कता छ?
हामी के खाने?
मगा न केही राम्रो चिज, मलाई राम्रो हुने। म बाथरुम गएर आउँछु।
हेलो।
बसन्तजी, म डाक्टर बोलेको।
हजुर भन्नु न, मलाई किन फोन गर्नुभएको?
अघि तपाईँको श्रीमतीको जिद्दीको कारणले गर्दाखेरि मैले खुलेर कुरा गर्न सकिनँ। तपाईँको श्रीमतीलाई जसरी पनि बच्चा जन्माउन मन रहेछ, फेरि उहाँको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन। सक्नुहुन्छ भने बच्चा एबोर्सन गरेर उहाँको तुरुन्त अपरेसन गरिहाल्नुहोस्, नत्र भने भोलि आमा र बच्चा दुवै नरहने अवस्था आउन सक्छ। त्यसैले यस्तो जोखिम नमोल्नु होला।
बच्चा जन्माउने अलिकति पनि सम्भावना छैन?
असम्भव त होइन, तर चान्सेस एकदमै कम छ। अरू सजिलो बाटो हुँदाहुँदै हामीले बिरामीलाई यस्तो जोखिम लिनुहोस् भन्न मिल्दैन। हाम्रो धर्म त्यो होइन, बाँकी तपाईँको मर्जी। भगवान मान्नुहुन्छ तपाईँ?
मान्छु।
हामीले भन्न त मिल्दैन, तर कुनै अदृश्य शक्तिले गर्दा आमा र बच्चा दुवै बच्नु बाहेक उहाँको बाँच्ने सम्भावना न्यून छ। अब तपाईँ आफै विचार गर्नुहोस्, बच्चाको मायाले आमा र बच्चा दुवैलाई गुमाउने कि बच्चालाई माया मारेर आमालाई बचाउने? सही कुरा जानकारी गराउनु मेरो धर्म हो, त्यसैले फोन गरेर भनेको, बाँकी तपाईँको विचार।
कसको फोन?
बाको। अब हामी एकछिनमा आउँदैछौँ भनेर खबर गरे।
केही मगाइस्?
केही पनि मगाएको छैन। त आफै मगा न। त आज धेरै खुसी छस्। अस्ति तैँले म गर्भवती भएँ भनेर भन्दा मलाई त्यति खुसी लागेको थिएन, तर आज डाक्टरको कुरा सुन्दा म धेरै खुसी छु।
म पनि धेरै खुसी छु। भाइ सुन्नु न, यहाँ के के बन्छ? ए यहाँ मेनु छ है। सुन्नु न, एउटा
तँलाई देखेर अचम्म लाग्छ केशरी। त मेरो लागि, मलाई बाउ बनाउनको लागि आफ्नो ज्यानको समेत मतलब गर्दिनस्। तँलाई सबै थाहा छ बच्चा जन्माउँदा आफ्नो ज्यान जान्छ भनेर, तर पनि केही नभएको जस्तो गरी मेरो अघि खुसी भएको जस्तो गर्न कसरी सक्छेस्? भित्रभित्रै त पनि पक्का दुखेकी होलिस् नि है। तेरो मन पनि रोएको होला, तर मलाई देखाउन चाहन्नस्। तँ धेरै महान छस् केशु। म तेरो हुन पाएँ, मेरो लागि योभन्दा ठुलो खुसीको कुरा केही हुनै सक्दैन। मलाई बाउ बन्न मन छैन केशु। मलाई तेरो श्रीमान मात्र भएर अन्तिम साससम्म तेरै साथमा बाँच्न पाए पुग्छ। तँ मेरो जिन्दगी होस्, म तँलाई गुमाउन चाहन्न। त मलाई छोडेर जाने बाटो नरोज है। मलाई एक्लै नबना है, नत्र म पनि मर्छु।